बुवा हुनुहुन्न,
बुबा हुनुहुन्न। अब मम्मीसँग त कुरा गर्नुभयो होला है?
आमासँग हुन्छ।
कुरा भयो बिहान?
हुन्छ हजुर। बुवाले मैले चकचक गरेपछि लास्ट कुट्नुहुन्थ्यो क्या, त्यही भएर
चकचक चाहिँ गर्नुहुन्थ्यो तपाईँ?
गर्थिनँ खासै, केही कुराहरू बच्चामा थाहा हुन्न नि त। अनि त्यतिखेर लास्ट पिटेपछि यो गर्नुहुने रहेछ जस्तो लाग्थ्यो क्या। हजुर गाउनु त बच्चादेखि गाउँथेँ, अलि बुवा हुनुभएको अलि सजिलो हुन्थ्यो गीत गाउनलाई, एल्बम सेल्बम पैसा हुन्थ्यो होइन। बुवा बच्चामै बित्नुभयो क्या म सानो हुँदाखेरि,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ बुबा बित्दाखेरि?
10 वर्ष 8-9 वर्ष जति त्यस्तै। सोचे जस्तो खासै नहुने रहेछ, त्यही भएर अहिले चाहिँ केही दौडडुब गरेर यहाँसम्म पुगिएको छ अहिले।
तपाईँसँग गीत रेकर्ड गर्ने पैसा छैन अहिले?
मसँग त छैन, बेरोजगारी हो, टोटल बेरोजगारी। अलिअलि यताउति कामसाम गरेर ल्याएर बच्चा बच्चीहरूलाई पढाउनु पर्छ। वन पाखामा, वन पाखामा नरौन निर्माया, आँसु देख्न सक्दिन तिम्रो आँखामा। कहिले बोल्यौ मनले त कहिले आँखाले, कहिले बोल्यौ पाउजूको छमछम भक्काले। बुडा नेताहरू चाहिँ एउटा मन पर्दैन।
ल, बुडा नेताको नाम लिन पऱ्यो भने को कसले लिनुहुन्छ?
यी मेन मेनहरू हुनुहुन्छ एक पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा, यिनीहरू चाहिँ मन पर्दैन, यी तिनटै मन पर्दैन।
हजुर हजुर, नयाँ नयाँ।
हाम्रो जुम्लाको ज्ञानेन्द्र शाही एउटा, काठमाडौँको बालेन शाह होइन, अनि हर्क साम्पाङ।
हजुर हजुर हजुर। हर्क साम्पाङको मनपर्छ तपाईँलाई?
हजुर उहाँको सार्वजनिक कामहरू छ नि, लास्टै मनपर्छ उहाँको।
हजुर
स्याउहरू थुनिया छ अहिले त्यहाँ गएर, तपाईँको लगभग 80-90 ट्रकहरू थुनिया छ क्या त्यहाँ।
हजुर। 80-90 ट्रक स्याउ चाहिँ तपाईँको जुम्लाको बाटोमा थुनिया छ अहिले।
यहाँ आएर ट्याक्कै कर्णाली राजमार्गमै थुनिया छ। सुर्खेत पुग्न चाहिँ पाएको छैन, सहरहरूमा पुग्न पाएको छैन, त्यहीँ थन्किएर त्यहीँ अब त्यो बाटो खुलिन्जेलसम्म त त्यो सबै कुहिन्छ होला। एक दिन फर्की आउनेछु, टिनले घर छाउनेछु, रुँदै मन बुझाउँछु यसैमा। नेपालको माटो छोडेर माया त लाग्छ, नेपालमा रोजगार छैन केही पनि, नेताहरू ठिक नभएपछि के गर्नु त होइन।
हजुर।
मेनली
नेताहरू चाहिँ तपाईँलाई साँच्चै ठिक लाग्दैन?
कोही नेता पनि ठिक लाग्दैन नेपालको। अबको युवा नेताहरू चाहिँ ठिकै ठिकै लाग्दछ। काट्दैछिन् कि मुस्किलले रात दिन, बादल पारी मेरी माया रोई होलिन्, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो।
दर्शक पनि यति बेला मसँग जुम्लादेखि काठमाडौँ कलाकार बन्छु भनेर एकजना दाइ आउनुभएको छ। दाइ नै भने मैले होइन, अलि मभन्दा अलि ठुलै देखेँ मैले, त्यस कारणले गर्दाखेरि स्वागत छ तपाईँलाई हाम्रो आर्टिस्ट मिडियामा।
हजुर धन्यवाद।
जुम्लादेखि काठमाडौँ तपाईँ कलाकार बन्न आउनुभयो
हजुर हजुर हो, कलाकार बन्छु भनेर आयो,
हो? कलाकार बन्ने सपना छ,
एकदम हो।
तर तपाईँको ठ्याक्कै सुरुमै सोधेँ मैले फेरि होइन, म मेरो दाइ भनेपछि त अब उमेर सोध्नु पऱ्यो होइन। कति वर्ष पुग्नुभयो अहिले?
अहिले 34 वर्ष हो।
34 वर्षको उमेरमा पनि तपाईँलाई एउटा सपना मनमा छ है, एउटा कलाकार बन्ने।
हजुर बच्चादेखि गाउँथेँ, यस्तो अवसरहरू नमिलेर अनि अहिले चाहिँ यहाँसम्म पुगियो खोज्दा खोज्दा।
अहिले जुम्लादेखि तपाईँ काठमाडौँ आउनु भएको छ होइन?
हजुर
कति दिन भयो तपाईँ काठमाडौँ आएको?
जुम्लाबाट आज एक हप्ता जति भयो होला।
हजुर, एक हप्ता। यो बर्खा मासमा तपाईँ जुम्लादेखि काठमाडौँ कसरी पुग्नुभयो त? बाटो एकदम गाह्रो छ भन्छन् त।
बाटो त लास्टै गाह्रो छ, जाम हुन्छ, पहिरोहरू आउँछ ठाउँ ठाउँमा, अनि त्यो स्टोक स्टोक भएर बिस्तारै गरेर 4-5 दिनमा पुगियो यहाँ।
4-5 दिनमा तपाईँ काठमाडौँ पुग्नु भएको छ आफ्नो कला देखाउनका लागि है।
हजुर हो,
ल ठिक छ, तपाईँको कला देखाउँ। अब तपाईँको आवाज अघि मैले हल्का सुनेको थिएँ, राम्रो लागिरहेको थियो। अब एउटा गीत सुनाउनु तपाईँको आवाज, त्यसपछि कुराकानी गर्छु होइन। तपाईँ अब एउटा कलाकार बन्छु भनेर आएको मान्छे होइन, पहिला तपाईँको आवाजै सुन्नु पऱ्यो नि होइन।
हस् हुन्छ।
ल एउटा गीत गाउनु।
हे लायो माया आफैले चाहेर रुँदैछौ कि पछुतो लाएर वन पाखामा, वन पाखामा नरौन निर्माया, आँसु देख्न सक्दिन तिम्रो आँखामा। वन पाखामा नरौन निर्माया, आँसु देख्न सक्दिन तिम्रो आँखामा। हजुर
आवाज त निकै राम्रो छ तपाईँको होइन, सुन्दा नि मलाई कस्तो आनन्द लाग्यो कि।
हजुर, यस्तै हो अब।
सानैदेखि गीत गाउनुहुन्थ्यो तपाईँले?
हजुर, गाउनु त बच्चादेखि गाउँथेँ। अलि बुवा हुनुभएको अलि सजिलो हुन्थ्यो गीत गाउनलाई, एल्बम सेल्बम पैसा हुन्थ्यो होइन। बुवा बच्चामै बित्नुभयो क्या म सानो हुँदाखेरि,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ बुबा बित्दाखेरि?
10 वर्ष 8-9 वर्ष जति त्यस्तै हुन्।
9 वर्षको उमेरमा बाबाले छोडेर जानुभयो। अनि मम्मीले चाहिँ कति, मम्मी चाहिँ हुनुहुन्छ कि नै?
आमा हुनुहुन्छ, बुढो हुनुहुन्छ अहिले।
ए मम्मीले चाहिँ कतिजना छोराछोरी हुनुहुन्छ तपाईँ, कतिजना दाजुभाइहरू हुनुहुन्छ?
अहिले हाम्रो 3टा, म कान्छो हो।
ए तपाईँ कान्छो छोरा हो?
हजुर, दाइ
कान्छो छोरा त अझ फुलफुल हुन्छ भन्छन् त।
त्यस्तै हो। अब त्यो खासै त्यस्तो हुँदो रहेनछ सोचे जस्तो।
ए
अलिक त्यो गाउँघरतिर सोचे जस्तो खासै नहुने रहेछ। त्यही भएर अहिले चाहिँ केही दौडधुप गरेर यहाँसम्म पुगिएको छ अहिले।
अनि मम्मीले चाहिँ 3 भाना छोराछोरी, बहिनीहरू हुनुहुन्न?
दिदी हुनुहुन्छ दुईवटा, बहिनीहरू हुनुहुन्न।
ए दुईवटा दिदी हुनुहुन्छ, तपाईँ 3 भाइ दाजुभाइ।
हजुर हो, हजुर
तपाईँ चाहिँ कान्छो? ए तपाईँ कान्छो छोरा। अनि अरू दाजुभाइले के गर्नुहुन्छ?
ठुलो दाइ चाहिँ विदेश जानुभएको छ, जेठो दाइ भर्खर आउनुभएको छ।
ए ए
अनि माइला पनि त्यस्तै गाउँतिरै हुनुहुन्छ, घरको कामसाम गर्ने यताउति त्यही।
ए के तपाईँकोतिर काम के हुन्छ? के जस्तो आम्दानी डेली चाहिँ कस्तो कामकाज हुन्छ त्यतातिर?
आम्दानी त खासै हुन्न, त्यस्तै हो गाउँघरतिर यो खाना लाउनको यो बारीतिर कामसाम गर्ने, स्याउको बगैँचामा काम गर्नु पऱ्यो कहिलेकाहीँ। अनि त्योभन्दा चिसो सिजनमा त हिउँ आउँछ 2-3-4 महिना जति, अनि त्यो सिजनमा काम हुन्न, बसी बसाउने हुन्छ।
हजुर हजुर
अनि त्यसपछि अनि चैत वैशाखदेखि अनि यता अनि कति कतिखेर स्याउहरू कटिङ हुन्छ कार्तिक मङ्सिरको महिनातिर।
हजुर
अनि त्यो काम भयो, त्यो काम सकिँदाखेरि बसी बसा हुन्छ। त्यहाँबाट अनि वैशाखको महिनादेखि कोही कोही अब त्यहाँको लोकलहरू हिमालतिर जान्छ यार्सा गुम्बा टिप्नलाई।
हजुर हजुर।
अनि नहुने जति त्यो गाउँतिर बस्ने, नपाउनेहरू
तपाईँ यार्सा गुम्बा टिप्न जानु भएन कहिले?
जान्थे। अस्ति पोहोर साल गएको थिएँ, अनि त्यहाँ एउटा आउनुभएको थियो टोलीहरू त्यहाँ घुम्नलाई, त्यहाँ हिमालमै।
हजुर हजुर।
उहाँहरूकोसँग अलिकति गीत गाए हो।
ए
अनि ल राम्रो छ तपाईँको, ठिकै छ, प्रोसेस गर्नुपर्छ भन्नुभयो। अनि त्यसपछि अलिकति हौसला बढ्यो क्या।
ए नै आवाज राम्रो छ तपाईँको, आवाज एकदम राम्रो छ होइन। अब मान्छेलाई भगवान्ले एउटा कुरा दिन्छन्, अर्को कुराको अभाव भइ नै रहन्छ होइन, तर त्यो चाहिँ आफूले पुरा गर्दै जाने होइन। तपाईँ यार्सा गुम्बा चाहिँ कति वर्ष जति टिप्नुभयो, सिजनमा कति जति कमाउनुहुन्छ यार्सा गुम्बा टिपेर?
यार्सा गुम्बा टिप्न त पहिल्यैबाट खासै पाइन्न जुम्लातिर, थोरै थोरै हो, कोही 20-30 पिसहरू, कोही 40-50 पिसहरू, त्यस्तै 10-15 हजार पकेट खर्चहरू हुन्छ।
हजुर।
अनि आफ्नो
एउटा पिसको कति पर्छ अरे?
त्यहाँ त अब मोटोको त्यस्तै 1000 रुपियाँ पर्छ, अरूको 400 300 त्यो 250देखि माथितिर हुन्छ क्वालिटीको।
ए तपाईँले दिनमा चाहिँ कतिवटा जति यार्सा गुम्बा टिप्नु भएको छ? सबभन्दा धेरै टिपेको कुन दिन छ?
सबभन्दा धेरै टिपेको त छ। लास्ट असारको महिना गएको थिएँ एकचोटि, पाएको थिएँ 45 पिस पाएको थिएँ क्या।
हजुर, एक दिनमा 45 पिस।
हजुर, अघि पछि चाहिँ पाइन्न। अनि सबजना त्यहाँ झऱ्यो भने चाहिँ लास्ट एक दिन यसो घुम्ने गएर त्यतिखेर चाहिँ पाइएको थियो। त्यो खाली भयो, कसले नखोजेको एरिया परेछ होइन।
हजुर,
अनि त्यहाँ गएर खोजेको अलि पाइरहेको थियो क्या त्यतिखेर, अलि भाग्य रहेछ जस्तो लाग्यो।
अनि त्यो यार्साको चाहिँ के गर्नुभयो त, बेच्नुभयो?
त्यतिखेरको खासै राम्रो हुन्न, कौलो कौलो मसिनो अलि लोतो लोतो हुन्छ क्या, लोतो भन्छ त्यहाँ कौलोलाई।
हजुर हजुर।
अनि त्यस्तो टाइपको त्यो अलि महँगो प्राइजमा जान्न, त्यही 100 150 कोही 25 रुपियाँ पनि जान्छ, त्यस्तै हो।
ए ए अच्छा, तपाईँको भाग्य रहेनछ।
छैन, त्यही हो, भाग्य त खासै छैन।
हजुर,
त्यो भएर प्रोसेस चाहिँ गरिरहेको छु जिन्दगीमा, सङ्घर्षहरू धेरै।
ल ठिक छ। अब तपाईँको फेरि अर्को गीत सुनौ, फेरि कुन गीत गाउनुहुन्छ?
अर्को गीत एउटा फिल्मको गीत गाइदिन्छु पुरानो हाम्रो।
ल,
कहिले बोल्यौ मनले त कहिले आँखाले, कहिले बोल्यौ पाउजूको छमछम भक्काले। ओ हो हर फुलमा तिमी छौ, हर मौसममा पनि, हर दिनमा तिमी छौ, हर रमझममा पनि। मेरी ठुली बेमानी, ठुली बेमानी। कहिले देख्छु घामभरि, कहिले जुनभरि, कहिले देख्छु सपनी गर्छु मन परी। ठुली बेमानी ख्याल ख्यालैमा हाँसी हाँसी थुन्यौ मलाई दिलको जेलैमा। कहिले बोल्यौ मनले त कहिले आँखाले, कहिले बोल्यौ पाउजूको छमछम भाकाले। यति नै गरौँ।
निकै मिठो गीत गाउनु, यो त फिल्मको गीत होइन?
हजुर हो, हामी
कुन फिल्मको यो हेर्नु भएको छ यो फिल्म?
हजुर हेरेको छ, बच्चामा हेरे, हामी साथीभाइको हो पुरानो।
ए हामी साथी भाइ।
हजुर,
भनेपछि तपाईँ लोकगीत पनि गाउनुहुन्छ, फिल्मी गीत पनि गाउनुहुन्छ,
आधुनिक पनि गाउँछु।
आधुनिक पनि गाउनुहुन्छ। फिल्मी आधुनिक सेमै भयो नि त हो।
एउटै एउटै हो। हजुर,
ल, तपाईँलाई चाहिँ सानैदेखि को कलाकार मन पर्नुहुन्थ्यो?
मलाई पहिला रामकृष्ण ढकाल, अहिले चाहिँ प्रमोद खरेल।
हो।
हजुर,
अनि रामकृष्ण ढकाल र प्रमोद खरेलको गीत गाउन पऱ्यो भने कसको गाउनुहुन्छ पहिला अहिले?
म दुइटैको गाइदिन्छु।
हजुर, ल एउटाको गाउनुहोस्, ल एउटा कसो गाउनुहुन्छ?
प्रमोद खरेलको गाइदिन्छु, सानो स्टेप मात्र।
ल गाउनु। ल,
प्रेमिकालाई के दोष दिनु, त्यसै उनको हुन खोज्नु। गल्ती यहाँ मेरो थियो, पानीको मूल हुन खोज्नु। नरोज्नु थियो रोजे उनलाई, रोज्नु मेरो गल्ती भयो। तिर्खाएको बगरमा पानीको मूल खोज्नु भयो, पानीको मूल खोज्नु भयो। उनकै कारण इष्ट टाढा, उनकै कारण मित्र टाढा, इष्ट टाढा मित्र टाढा, जिन्दगी यो काँडै काँडा, जिन्दगी यो काँडै काँडा, जिन्दगी यो काँडै काँडा।
तपाईँले धेरै थरी गीत गाउनुहुन्छ, लोकगीत पनि गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ, फिल्मी पनि गाउनुहुन्छ, अरू के के गर्नुहुन्छ तपाईँ? नाच्न पनि नाच्नुहुन्छ क्या?
खासै नाच्न चाहिँ आउन्न,
हो।
नाच्न चाहिँ आउन्न, गीतहरू चाहिँ गाउँछु, जे पनि ठाडी भाकाहरू, आधुनिकहरू, देउडाहरू।
ल अब तपाईँको एउटा देउडा सुनाउनु त। देउडा त्यतातिर तपाईँको भेगतिर त देउडा बढी चल्छ होइन? ल एउटा छोटो देउडा सुनाउनु त, तपाईँको स्याम्पल मात्र सुनाउनु।
हजुर हजुर एकदम। नसुके जेठका रुडा झुमा झुम झुम, गैरी पानी मूल चुणी छमाछम, आफ्नै भनी डाको लाया झुमा झुम झुम, मखमली फुल चुणी छमाछम, हे मखमली फुल चुणी छमाछम। एउटा आमाको गीत गाइदिन्छु यत्तिकैमा।
ल हुन्छ, गाउनुहोस्।
माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुःख कष्ट संसार देखायो, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो, हो आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो, खुसियाली छैन हाम्रो सुख र शान्ति, सुख त्यागी दुःखलाई नि बनाऊ हामी साथी, आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियौ ममता दियौ, सहेर दुःख कष्ट संसार देखायो। यति नै।
तपाईँले धेरै थोरै गीत गाउनुहुन्छ होइन, अहिले आमाको लागि गाउनुभयो। जस्तो आज त तपाईँलाई थाहा छ कि छैन, आज बाबा खुवाउने औँसी पनि हो।
हो थाहा छ, बुवा हुनुहुन्न,
बुबा हुनुहुन्न। अब मम्मीसँग त कुरा गर्नुभयो होला है?
आमासँग हुन्छ।
कुरा भयो बिहान?
हुन्छ हजुर।
गरिसक्नु भएको नि, आज गर्नुभयो कि भने मैले?
बिहान, अहिले होइन बिहान।
ए अनि जस्तो अब सानैमा बाबा गुमाउनु भएको मान्छे आज बाबा खुवाउने औँसीको दिन मसँग भेट्नु भएको छ, अनि बाबालाई चाहिँ कसरी सम्झिनुहुन्छ आजको दिन चाहिँ?
बाबालाई त धेरै सम्झिन्छु,
तपाईँले याद छ कि छैन बाबाले तपाईँलाई सानोमा कसरी खेलाउनुहुन्थ्यो, कसरी लिएर हिँड्नुहुन्थ्यो, कसरी माया गर्नुहुन्थ्यो, तिनी कुरा तपाईँलाई अलिकति स्मरण छ कि छैन? अलिक
छ यादहरू चाहिँ छ।
के कुरा याद छ, खुलाउनुहोस् आज अलिकति।
बुवाले मैले चकचक गरेर चाहिँ लास्ट कुट्नुहुन्थ्यो क्या, त्यही भएर
चकचक चाहिँ गर्नुहुन्थ्यो तपाईँ?
गर्थिनँ खासै, केही कुराहरू बच्चामा थाहा हुन्न नि त।
हजुर।
अनि त्यतिखेर लास्ट पिटेपछि यो गर्नुहुने रहेछ जस्तो लाग्थ्यो क्या। हजुर, त्यही भएर अनि आउँछ,
अहिले पनि त्यही याद आउँछ? त्यति बेला त तपाईँले गल्ती गर्दा बाबाले तपाईँलाई सम्झाउनुहुन्थ्यो, कुट्ने हुन्थ्यो। अबको दिनमा गल्ती गर्नुभयो भने कसले सम्झाउँछ तपाईँलाई?
आफैले सम्झाउने, आफैले गल्ती गर्नुहुन्न जस्तो।
हो?
अब त गल्ती गर्नुहुन्न, अब त ठुलो भइयो नि त, बिस्तारै बिस्तारै।
ए
अनि त्यहाँबाट चाहिँ अलिकति बुझ्ने जस्तो भयो क्या बच्चादेखि।
हजुर
अब बुवा हुनुहुन्न, अब मैले आफै गर्नुपर्छ सबै थोकहरू।
हजुर।
अब म नि त छोरा नै हो नि त।
कान्छो छोरा होइन, आमा तपाईँसँग हुनुहुन्छ?
हजुर। आमा चाहिँ मभन्दा नि ठुलो दाइसँग हुनुहुन्छ, जेठो दाइसँग।
ए तपाईँ चाहिँ बिहे त भइसकेको छ तपाईँको होइन?
भयो।
ए बिहेदान गरिसक्नु भएछ, एउटा कलाकार बन्ने सपना रहेछ सानैदेखिको होइन? आवाज यति मिठो रहेछ होइन, सानोमा अझै मिठो हुँदो होइन, अहिले बुढेसकालमा अलिक सुक्दै गएको जस्तो फिल गरेँ मैले।
त्यस्तै हो।
बुढै त नभनौँ होइन?
म खासै गीतै गाउन्न क्या।
ए हो,
त्यो एकछिन त्यहाँ घुम्न गए साथीहरूले, त्यहाँ जुम्लाकै हुनुहुन्थ्यो लोकल, अनि लोकल टुरिस्टहरू घुम्न जानुभएको थियो।
ए हजुर
अनि उहाँहरूले ल ठिक छ चल्छ, यस्तो मिठो स्वर छ, एकछिन काठमाडौँतिर पनि गएर हेर्नु न, अहिले त सपोर्टरहरू धेरै हुनुहुन्छ, अनि तपाईँ गरिब भएर पनि निकाल्न नसके के भयो त, बाहिर सबै नेपाली जनताहरूले माया गरेपछि त भइहाल्छ भन्ने कुरा हेर्नुभयो।
हजुर हजुर।
अनि त्यो आशै आशले आएको नि।
आशै आशले तपाईँ काठमाडौँ पुग्नुभयो।
हजुर, काठमाडौँ पुग्यो।
के आश गर्नुभएको छ ल यो पनि खुलाउनुहोस् न।
आश त्यही हो, अब यस्तै गीत सित गाउँदाखेरि कहिले हजुरहरूको नि उहरू छ नि त, भ्युजहरू छ टन्नै, उहाँहरू पनि कोही सपोर्टेडहरू हुनुहुन्छ होला, उहाँहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ गीत गाउन चाहिँ सकिन्छ होला जस्तो लाग्छ।
हजुर हजुर। तपाईँ भनेपछि काठमाडौँ आएर अन्तर्वार्ता दिन्छु होइन, विभिन्न मिडियामा देखिन्छु होइन, यदि कसैले मेरो आवाज मन पराएर मेरो भोइसमा कसैले मेरो एउटा दुईवटा गीत गाइदिनु भयो भने, गाइदिनु भन्न मतलब मेरो आवाजमा कसैले गीत रेकर्ड गराउनु भयो भने, गराउने अवसर दिनुभयो भने एउटा गीत गाउने चाहिँ धोको छ।
हजुर, एकदम त्यही हो, मेरो सोचै त्यही हो। अनि त्योबाट एक गीत गाइसकेपछि जस्तै आफू मरेपछि हुन्छ नि, आफ्नो चाहिँ सम्झनाहरू रहिरहोस् क्या, त्यसको लागि हो।
हजुर,
खासै एउटा मात्रै सपना त्यो हो, नत्र गाउन चाहिँ अब जङ्गलतिर गएर पनि गाउँदा भइगयो, यताउति जहाँ गाउँदा पनि भइगयो होइन।
एउटा मात्रै सपना। हजुर,
एउटा मेन टार्गेट चाहिँ त्यही हो,
जस एउटा गीत गाएर जिन्दगीमा जे होस् आफ्नो सपना चाहिँ अब गीत चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा भयो होइन, तपाईँको चाहना चाहिँ एउटा गीत रेकर्ड गराउने छ।
त्यही नै हो। हजुर।
यदि कसैले तपाईँलाई सपोर्ट गर्नुभयो, कसैले तपाईँसँग गीत रेकर्ड गर्ने पैसा छैन अहिले?
अँ, मसँग त छैन, बेरोजगारी हो, टोटल बेरोजगारी।
है?
अलिअलि यताउति कामसाम गरेर ल्यायो, बच्चा बच्चीहरूले पढाउनु पर्छ, त्यही बच्चा बच्चीहरूले पढाउनु पुग्दैन।
हजुर
आफू त अब यस्तै भयो, राम्रोसँग पढ्न पाइएन, अब बच्चाहरूलाई चाहिँ पढाउनु पर्यो सुख दुःख हेरेर।
हजुर। बच्चाहरूलाई चाहिँ कतिवटा बच्चा हुनुहुन्छ?
दुईवटा छोराछोरी छन्, दुईवटा।
ए दुईवटा छोराछोरी।
हजुर।
ए राम्रो रहेछ त, दुईवटा छोराछोरी पाउनुभएछ। कहिले विदेशतिर जाने सोच गर्नु भएन?
विदेशमा त म जान्न, यहीँ नेपालमै गर्ने हो, केही सकियो भने चाहिँ।
किन विदेश जान चाहिँ तपाईँलाई सबै?
धेरैले दुःख पाएको उहरू छ क्या त्यहाँ गएर, आफ्नो नेपालको माटो छोडेर माया त लाग्छ, नेपालमा रोजगार छैन केही पनि, नेताहरू ठिक नभएपछि के गर्नु त होइन, मेनली।
हजुर हजुर। नेताहरू चाहिँ तपाईँलाई साँच्चै ठिक लाग्दैन?
अँ, कोही नेता पनि ठिक लाग्दैन नेपालको। अबको युवा नेताहरू चाहिँ ठिकै ठिकै लाग्दछ, यी बुढा नेताहरू चाहिँ एउटा मन पर्दैन।
हजुर। ल बुढा नेताको नाम लिन पऱ्यो भने को कसै लिनुहुन्छ?
यी मेन मेनहरू हुनुहुन्छ पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवा, यिनीहरू चाहिँ मन पर्दैन, यी तिनटै मन पर्दैन।
हजुर हजुर हजुर। तिनटै मन पर्दैन।
हजुर।
अब अहिलेको मनपर्ने नेता को को हुनुहुन्छ? नयाँ नयाँ।
हाम्रो जुम्लाको ज्ञानेन्द्र शाही एउटा, काठमाडौँको बालेन शाह होइन, अनि हर्क साम्पाङ।
हजुर हजुर हजुर। हर्क साम्पाङको मनपर्छ तपाईँलाई?
हजुर, उहाँको सार्वजनिक कामहरू छ नि, लास्टै मनपर्छ उहाँको।
हजुर। त्यस्तै यो नेता चाहिँ तपाईँको ठाउँतिर भए पनि तपाईँको बाटोघाटो जुम्लाको त्यो जुन बिगड छ होइन, त्यो सहज हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
धेरै हुन्थ्यो नि, त्यही त एउटा त्यही जुम्लाकै बारेमा अर्को गीत गाइदिनु भन्ने हो।
हजुर
बाटोहरू त्यति खत्तम छ क्या, मान्छेहरू मर्ने सम्भावना धेरै, स्याउहरू थुनिया छ अहिले त्यहाँ गएर, तपाईँको लगभग 80-90 ट्रकहरू थुनिया छ क्या त्यहाँ।
हजुर। 80-90 ट्रक स्याउ चाहिँ तपाईँको जुम्लाको बाटोमा थुनिया छ अहिले।
यहाँ आएर ट्याक्कै कर्णाली राजमार्गमै थुनिया छ, सुर्खेत पुग्न चाहिँ पाएको छैन, सहरहरूमा पुग्न पाएको छैन, त्यहीँ थन्किएर त्यहीँ अब त्यो बाटो खुलिन्जेलसम्म त त्यो सबै कुहिन्छ होला।
त्यो स्याउ त अब त्यहीँ कुहिने भयो है। नेपाली जनताहरूले विदेशी प्रडक्ट खाइरहन्, विदेशी स्याउहरू विदेशी फलफुलहरू खाइरहेछन्, हाम्रै देशको स्याउ चाहिँ होइन त्यसरी कुहेर गएको छ।
हजुर। कति मिठो हुन्छ जुम्लाको स्याउहरू भन्ने कुरो हाम्रो यहाँ जो नेपाली जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ।
हजुर।
जुम्लाबाट स्याउ ल्याउँदाखेरि यहाँ काठमाडौँमा खासै मूल्य चाहिँ पाइन्न क्या।
पाउन्न है।
यो साउजीहरू हुनुहुन्छ नि जो ठुल्ठुलो, उहाँहरूले सस्तोमा लिन खोज्ने क्या, उहाँबाट ल्याउँदा ल्याउँदै यहाँ 120-30 परिहाल्छ।
हजुर। हजुर
अब के त्यो दुःख गरेकोले 5-10 रुपियाँ व्यापारीले खानु पऱ्यो, त्यो पनि खान नदिएर अनि त्यो सबै त्यो ढुवानीसम्म मात्रै आउने, किसानको स्याउ मात्रै यहाँ पुग्ने, अनि व्यापारीहरूले 350सम्मको बेच्ने उ भइरहेछ।
हजुर हजुर
सायद सजिलो बाटो राम्रो भइदिएको भए त्यो स्याउ सिधै आएर यहाँ पुग्थ्यो, जनताहरूले सस्तोमा खान पाउनुहुन्थ्यो क्या।
हजुर
त्यही नै हो। अनि नेताहरूकै गतिलो नभएपछि त बाटो त बनिसक्थ्यो नि अहिलेसम्म, खासै ऊ अप्ठ्यारो पनि छैन बनाउनलाई, अनि राम्रै छ बनाउन, सजिलै छ। तर पनि यो नेताले यहाँबाट बजेट त अथाह पेलिरहेको हो, त्यहाँको बिचौलियाहरू हुन्छ नि जो यो ठेकदारहरू, तिनीहरूले खाने भाग्ने कोही के गर्ने अरे त्यस्तै अलपत्र छ क्या।
हजुर। देश डुबाइसके।
देश त खत्तम भयो। त्यही त अलिकति पिर चाहिँ देशको लाग्छ क्या मलाई। देश, हाम्रो देश यो खासै स्वर्ग हो, नर्क बनाइरहेछ क्या यो नेताहरूले। अलिक पीडा लाग्ने, अनि त्यो विदेश भागिदिनुपर्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
तर जानुहुन्न।
अनि होइन होइन बस्नुपर्छ, यहीँ गरेर गर्नुपर्छ, विदेशमा किन दुःख गर्नु, आफ्नै देशमा दुःख गरेपछि केही चेन्ज त आउँछ नि त।
हजुर
विदेशमा दुःख गरेर त अर्काकै देशमा जाने हो नि त त्यो सबै पसिनाहरू।
हजुर
बस्नलाई चाहिँ यहाँ नेपाल ठिक हो, कमाउनलाई चाहिँ विदेश ठिक हो क्या।
हजुर
नेपालमा कमायो भने जिरो होइन अहिलेसम्म।
हजुर।
जागिरी खा 5-10 हजारले के पुग्छ त होइन।
तपाईँले जुम्लामा चाहिँ त्यो स्याउहरू टिप्न तपाईँहरूको आफ्नै छ कि अरूकोमा काम गर्न जाने हो त्यो?
आफ्नो फारम त छैन खासै, सानो त 5-10 बुटाहरू हो।
हजुर।
अनि खासै अरूको पनि मान्छेहरू लगाउनुहुन्छ अनि ल्याउनुहुन्छ, अनि तैँले प्याकिङहरू गरिदिने एकछिन, अनि प्याकिङ गर्ने।
ए ए
अनि म पनि त्यस्तै प्याकिङ स्याकिङ गर्छु क्या उता, त्यही नै हो। प्याकिङ गरेर अलिअलि केही उहरू दिनुहुन्छ उहाँहरूले, दुई चार पैसा, अनि ऊ
हजुर। त्यसैले घरबाट चलायो, छोराछोरी पढायो, छोराछोरीलाई खर्च पुऱ्यायो होइन।
खर्च
ल ठिकै छ, तपाईँको दुःख सङ्घर्ष त्यो ठिकै रहेछ होइन। जुम्लातिर काम त टन्नै पाउँछ भन्छन् नि मान्छेले, स्याउ टिप्ने बेलामा त काम एकदम भ्याइ नभ्याइ हुन्छ अरे है।
खासै हुन्न, त्यहाँको लोकलले भ्याइहाल्छ, बाहिरको मान्छे त के उ आउनु। स्याउै अलि राम्रो छैन क्या त्यहाँको, जस्तो हो यो चाइनाको र इन्डियाको हुन्छ नि हो त्यतिसम्म ग्रेडिङ, त्यतिसम्मको कोल्ड स्टोरहरू जुम्लामा भइदिएको भए हाम्रो नेपाली उत्पादन हाम्रो नेपालमा वर्ष दिनसम्म खाइरहने त्यही अवस्था हुन्थ्यो क्या।
ए हजुर हजुर हजुर
इन्डिया र चाइनाबाट स्याउ चाहिँ मगाउनु पर्ने थिएन।
हजुर।
अब त्यो छँदै छैन, कसले पनि कोही नेताले पनि ध्यान दिन्न, जनताहरू त त्यस्तै भइगयो। झन् त्योमा तपाईँहरूको यो बिचको यो ठेकदारहरू पैसा खाने भागिदिने, अनि अलिकति ठेक्का लिइहाल्छ, त्यो ठेक्का पनि कस्तो कच्ची हुनुहुन्छ भने चाहिँ आज पिच गऱ्यो पर्सि मेघ आयो भने चाहिँ त्यहाँ यता यता चोक्टा उक्किया हुन्छ क्या, चोक्टा उक्किएर अनि फेरि अनि एक महिनापछि त जस्तो थियो त्यस्तो खाल्टा खाल्टी, अनि त्योमा पानी भिज्यो पहिरो गयो तलबाट माथिबाट पहिरो आउने, त्यस्तो समस्याले गर्दाखेरि अलिक कर्णालीको ऊ चाहिँ पीडामा छ।
ल ठिक छ। अब त्यो यो समस्या चाहिँ हामी अब धेरै नगरौँ होइन, किनभने तपाईँ कलाकार बन्न आएको मान्छे होइन, फेरि दर्शकले के भन्नुहुन्छ भन्दा यो राजनीति गर्ने रहेछ भन्नुहुन्छ फेरि होइन।
हजुर।
धेरै नेताको धेरै होइन देशका कुरा गऱ्यो भने यहाँ गाह्रो हुन्छ। ल यति बेला तपाईँको एउटा लोकगीत सुनौँ न। लोकगीत लोक गायकमा चाहिँ तपाईँलाई को मन पर्नुहुन्छ?
लोकगीत त खासै त गाउँथिनँ, यस्तै यस्तै पाटापुट्टा लोकगीतहरू अनि आधुनिक धेरै।
हजुर। अब लोकगीत गाउनुहोस्, एउटा लोकगीत सुनौँ है। तपाईँले गाएको लोकगीत मिठो थियो, एउटा लोकगीत गाउनुहोस् त। अब हामी अन्तिममा छौँ।
हस्। काट्दैछिन् कि मुस्किलले रात दिन, बादल पारी मेरी माया रोई होलिन्, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। एक्लै हुन्छु यो सृष्टि रहुन्जेल, थोपा रगत मुठी सास बहुन्जेल, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो।
ल तपाईँको आवाज चाहिँ निकै मिठो छ होइन। अब दर्शकहरूले कति मन पार्नुहुन्छ होइन, कतिको रुचाउनुहुन्छ होइन। दर्शकहरूले यदि तपाईँको आवाज मन पराएर ल यो भाइलाई चाहिँ सपोर्ट गर्नु पर्यो, यो दाइलाई सपोर्ट गर्नु पर्यो भन्ने कुनै मनकारी मान्छे आउनुभएछ भने तपाईँसँग पक्कै पनि फेरि जोडिनेछु। अहिले तपाईँको धेरै कुराकानी गरेँ होइन, धेरै कुराकानी आएँ होइन। आज विशेष बाबा खुवाउने औँसीको दिन चाहिँ तपाईँ एउटा अन्तर्वार्ता दिनुभएको छ होइन। बाबालाई चाहिँ निकै सम्झिनु भएको छ तपाईँले होइन। सबैको बाबाको कतिको बाबा हुनुहुन्छ होला, कतिको हुनुहुन्न होला होइन। जस्तो तपाईँको हुनुहुन्न, मेरो हुनुहुन्छ होइन। बाबा हुनेलाई नहुनेलाई सबैलाई के भन्न चाहनुहुन्छ?
आज बाबाको मुख हेर्ने दिन राम्रोसँग बाबाको मुख हेर्नु होला, रेस्पेक्ट गर्नु होला बाबाहरूलाई, सम्मान गर्नु होला, बाबाहरूले भनेको आमाले भनेको कुरा सबै मान्नु होला, फ्यामिली घरको गार्जेनहरूले भनेको। अनि हाम्रो मैले यो गाउँदै गरेको च्यानलमा लाइक सेयर सब्सक्राइबहरू चाहिँ गरिदिनु होला भन्न चाहन्छु। यो
लाइक सेयर सब्सक्राइब भन्दा पनि तपाईँको भिडियो चाहिँ जति सक्दो सेयर गर्नु पर्यो, धेरै नेपाली माझ पुऱ्याउनु पर्यो। यति मिठो आवाज छ तपाईँको होइन। तपाईँको भिडियो जति सेयर भयो उति तपाईँलाई धेरै नेपाली दाजुभाइहरूले चिन्नुहुन्छ देश विदेशबाट होइन। जतिले चिन्नुहुन्छ होइन, भाइको आवाज, हाम्रो दाइको आवाज कस्तो लाग्छ तपाईँलाई होइन, सबैले होइन राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला होइन, जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूकै प्रतिक्रियाले नै हाम्रो दाइको सपना साकार हुन्छ। आज 35 वर्षको उमेरमा पनि उहाँको सपना मरेको छैन। 35 वर्षको उमेरमा पनि तपाईँ फेरि एउटा आफ्नो सपना होइन पुरा गर्छु भनेर काठमाडौँ आउनुभएको छ।
देश
यो बर्खा मासकोमा होइन, त्यो जुम्लाबाट काठमाडौँ पुग्दाखेरिको त्यो दुःख होइन, त पक्कै पनि गाडीमा आउनुहुन्छ, प्लेनमा त आउनुहुन्न होला है?
हुन्न, प्लेनमा चाहिँ हुँदैन, गाडीमै हो।
गाडीमा आउनुभयो,
कच्ची बाटोमा डर लाग्दा लाग्दा यहाँसम्म पुगिन्छ, कहाँनिर मरिन्छ भन्ने नि खासै उ हुन्न क्या, पत्तो हुन्न, खस्छ।
पत्तो हुँदैन कति बेला कहाँ ढुङ्गो खस्छ होइन, कहाँ बाढी पहिरो जान्छ है।
अनि रोड पनि सानो कर्णाली राजमार्गको एउटा गाडीको टायरै अट्दैन क्या त्योमा।
हो, त्यहाँ दुईवटा गाडी गयो भने के हुन्छ?
यो चुच्चोमा यहाँ दुइटा गाडी गयो भने आधा घन्टा लगाएर एकले ब्याग लिने, अर्को कि यता अब आफ्नो साइड जता मिल्छ, अनि आधी आधी घन्टाको डिस्टेन्समा अर्कोले वेट गर्ने फेरि त्यहाँ, त्यस्तो हो।
ल ठिक छ, ल अहिले चाहिँ हामी छुट्टिन्छौँ होइन। तपाईँको कुराकानी धेरै राखेँ। अब अन्तिममा एउटा लोकगीत या राम्रो कुनै गीत सुनौँ होइन। तपाईँको आवाज धेरै मिठो छ होइन, यो आवाजलाई नै सुनौँ बढी होइन।
म
कुराकानी एकदम आइसक्यो तपाईँको पारिवारिक कुरा होइन। सानैमा बाबा गुमाउनु भएको रहेछ, दुःख लाग्यो होइन। आज बाबा खुवाउने औँसीको दिन चाहिँ भेट्नु भएको छ, निकै दुःख लाग्यो। बाबा हुनुहुन्न भन्दाखेरि अलिकति गाह्रो पनि फिल हुन्छ होइन। र यति बेला चाहिँ तपाईँको चाहिँ गीत सुन्छु, एउटा राम्रो गीत सुनौँ ल।
हजुर, म एउटा हाम्रो नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ, उहाँको जस्तै मेलमिलमा एउटा गीत गाउँछु। जहाँ शीतल हिमालको छाया छ, त्यही मेरी मुटुकी माया छ। म त यहाँ बिरानो देशैमा, एक दिन फर्की आउने छु, टिनले घर छाउने छु, रुँदै मन बुझाउँछु यसैमा। तिमी भोकै म पनि भोको थिएँ, साउले तिमीलाई थर्काउँदा रोको थिएँ, त्यही पिरले बिरानो देशैमा। एक दिन फर्की आउने छु, नयाँ चोली ल्याउने छु, रुँदै मन बुझाउँछु यसैमा। हो रुँदै मन बुझाउँछु यसैमा। हजुर यति नै।
ल ठिक छ, यो तपाईँको आवाज सँगसँगै अहिले हामी छुट्टिन्छौँ। तपाईँसँग फेरि भेट्ने बाचासहित हस् त नमस्कार।
हजुर नमस्ते।